शहीदहरूको सम्झनामा अनि बन्द गरे जस्तो छ,
खै मेरो फोन? चाहिँ भागिरहन्छ बेला बेलामा।
पानी आएको छैन पहिला चाहिँ। Hello guys, welcome back to the new vlog. आज चाहिँ हामी अलबरी जाँदैछौँ 9 बजी अहिले। लगभग यहाँबाट 1 घन्टा 15 मिनट जतिको बाटो छ। बिस्तारै जान्छौँ होला हामी, 1.5 घन्टा जतिमा पुग्छौँ। अनि त्यहाँ गएर बार्बिक्यू अनि स्विमिङ खेल्ने प्लान बनाएको छौँ। हेरौँ कतिसम्म। See you. अहिले चाहिँ हामी अलबरीको वार मेमोरियल आइपुग्यौँ। हामी एकछिन घुम्छौँ है त। अब यो चाहिँ वार मेमोरियल हो होइन, वार मेमोरियलको लागि भनेर यसो सम्झनामा पिल्लर सिल्लर गाडेर राखेको छ। यस्तो धेरै घुम्नेवाला ठाउँ त छैन, तर यसो शहीदहरूको सम्झनामा यसो ठाउँ बनाएर राख्दैछन्, सम्झना लायक बनाएर छोड्दैछन्। हामी चाहिँ अहिले वार मेमोरियलबाट निक्लेर बोटानिकल गार्डन जाँदैछौँ। हामी चाहिँ बोटानिकल गार्डन आइपुग्यौँ होइन माया? यहाँ हुनुहुन्छ हाम्रो ग्रुप।
मोबाइलमा जिपिएस लाउने हो कि?
अँ।
फेरि अर्को टोइलेट।
दाइकोमा राम्रो आउँछ क्या,
म चाहिँ यहाँ फोटोग्राफर भइरहेको छु है गाइजहरू।
कान्छीले दिँदैन।
अब म फोटोग्राफी सिक्दैछु। मैले सासु बुहारी यसरी हिँडेको कस्तो राम्रो देखेँ कि। ल हाम्रो उहाँ आन्टी चाहिँ नेपालबाट आउनुभएको, हामीले घुमाउन लिएर आयौँ आज अलबरी। अङ्कल चाहिँ उहाँबाट हेर्दै हुनुहुन्छ।
आज हामी घुम्न बोटानी गार्डन आएछौँ। कस्तो छ यहाँको हेर्दै घुम्दै
कस्तो लागिरहेछ आन्टी?
एकदम रमाइलो।
रमाइलो। ल कान्छी पनि थियो है हामीसँग, ऊ चाहिँ भागिरहन्छ बेला बेलामा। मैले भिडियो है गाइजहरू, भिडियो।
हामी चाहिँ अहिले ह्युम ड्याम आइपुग्यौँ। ह्युम ड्याम चाहिँ बन्द गरे जस्तो छ,
बन्दै छ। पौडी खेल्न जाने कहाँ हो?
पारिपट्टि जान मिल्दैन। ऊ उहाँ जाने हो पौडी खेल्न त, उतापट्टि पारी जाने हो क्या। ए हामी त्यहाँ जाँदाखेरि यो ड्याम देखिँदैन क्या त्यहाँबाट। त्यहाँ गएर चाहिँ नहुने, बार्बिक्यू गर्ने
रमाइलो भयो।
चिल्याक्स हान्ने नि बेलुकातिर घर जाने। अनि हामी चारजना चाहिँ आइपुग्यौँ। अङ्कल आन्टीहरू चाहिँ आइपुगेन। अङ्कल आन्टीहरू चाहिँ आउँदैछन्, हाम्रो माल लिएर आउँदैछन्। यो मेन्टेनेन्स भएर चाहिँ बन्द रहेछ यो। के जाति बनाउनु लाग्छ अरे, 6 हप्तालाई बन्द अरे। हामी योपालि उता भित्र जान पाउँदैनौँ। लास्ट टाइम गएको भिडियो हालिदिन्छु म। यहाँबाट तलतिर जानु मिल्छ।
जाऊँ तल।
बिजुली निक्लेर फालेको पानी यहाँभित्र चाहिँ टर्बाइन छ, टर्बाइन अब दुइटा।
यहाँ चाहिँ अहिले पानी आएको छैन, पहिला चाहिँ यसरी पानी आउँथ्यो।
तिमीले देख्नु पर्ने कामै गरे।
आइस्यो आइस्यो।
अरू पनि टोस्ट हानिदिउँ न होइन।
भुँडी हेरेर त अहिलेसम्म त यस्तो थियो।
केही देखाएन है, खतरा आएको थियो।
मिठो।
पिया पिया भन्ने त्यही गीत गाउँदै जिस्काउँथेँ मैले।
यो प्लेट फाल्न पाइँदैन अहिले।
मिठो भएछ, मिठो।
होइन तिम्रो त दिउँसो
तिम्रो खै ल्याएकै छैन होला।
ऊ त्यो मायाले ल्याए।
सन्दीपको।
ए खैरेको बार्बिक्यू
खैरे स्टाइल बार्बिक्यू हो
तिनीहरूको हेर्नु न, चपिङ बोर्डमा ट्याक्क राख्ने, मासु राख्ने, त्यहीँ ल्यापका ल्याप काट्यो, त्यहीँ काट्यो।
त्यही काट्दै खाँदै
माथि ढुङ्गा राखे।
खुट्टा पनि ड्याम ड्याम पार्नु पऱ्यो नि।
पार्दैन।
कसले ल्यायो?
नाकमा छिर्दैन तपाईँहरूको पानी।
होइन
मेरो त नाकमा यहाँ पोल्छ होला।
मलाई डर लाग्छ।
यस्तो हुन्छ के, त्यसो खुट्टाले मात्रै छोयो भने त्यो मनोबल बढाए हुन्छ, डुब्दिनँ भनेर आत्तिँदैन होइन।
त्यसरी खुट्टा डम ल डुब्यो है तिम्रो बुढो चाहिँ।
कति राम्रो।
दुईजनाले।